सरकारले सबैभन्दा पहिला हत्कडी लगाउनु पर्ने थियो केपी ओलीलाई, देउबालाई, तत्कालीन आइजिपीलाई, तत्कालीन गृहमन्त्रीलाई। उनीहरूसँग बसेर हामी देख्दैनौँ ग्लासमा के छ, रक्सी हो कि चिया हो, खाँदैछन्। जसले रगत बगाएर यो सरकारको उत्पत्ति गराए उनीहरू 1174 जना अहिले जेलमा पुर्याइएका छन्। ती जेनजी साथीहरूको मुद्दा हामी चाहिँ हेरिरहेका छौँ, जो तपाईँहरू लडेर निर्वाचन गराउनु भयो 84मा हुने अहिले अगाडि सारेर मात्रै तिनीहरूले नै तपाईँहरू जेनजी साथीहरू 1174 जनालाई जेल पुर्याएका छन्। समर्थक उनीहरू नै हुन्, उनीहरूलाई उनीहरूबाट केही सहयोग छैन। तपाईँहरूका मुद्दा चाहिँ हामी हेरिरहेका छौँ। एकचोटि त सोचिदिनुहोस् जेनजी भनिएका साथी, तपाईँहरू जस्तै जेनजी उमेरका समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न थालिबक्सेको, बुढो पुस्ताले गरेको आन्दोलनमा चाहिँ आन्दोलन उनीहरू आफैले गरे र सरकार पनि आफै बनाए। तपाईँहरूले त आन्दोलन आफू गर्नुभयो, सरकार बुढो पुस्ताको बनाइदिनु भयो, बुढाहरूलाई लगेर जिम्मा दिनुभयो। 36 सालमा गर्न खोजेको जुन युवाहरूको त्यति बेलाको उद्देश्य जे जस्तो भए पनि प्रयत्न थियो, त्यो प्रयत्न पछि त्यति बेलाका युवाहरू आफैले गरे। 40 सालको आन्दोलन जसले गर्यो, आन्दोलन भइसकेपछि पहिला सहमति भयो नयाँ व्यवस्थाको चुनाव गर्ने भनेर, अनि मात्रै चुनाव भयो। र जसले आन्दोलन गर्यो नेतृत्व पनि उसैले गर्यो। 62-63 को आन्दोलन पछि पनि आन्दोलन जे भनेर गरिएको थियो त्यो काम गर्ने भनेर पहिला कागज गरियो, सहमति तयार भयो, कथित गणतन्त्र भन्ने भयो, गणतन्त्रको चुनाव गर्ने भन्ने पहिला सहमति भइसकेर मात्रै अनि चुनावको कार्यतालिका सार्वजनिक गरियो। अहिले तपाईँ युवा जेनजी साथीहरू त बाठा हुनुहुन्छ जस्तो लागेको थियो, ठो हुनुहुन्छ जस्तो लागेको थियो, पढे लेखेको तीक्ष्ण बुद्धिको हुनुहुन्छ जस्तो लागेको थियो। तपाईँहरू त त्यो बुढो पुस्ता भन्दा पनि गए गुज्रेको पो हुनुहुँदो रहेछ। तपाईँहरू आफूले चाहिँ आन्दोलन गर्नुभयो अनि बुढाबुढीलाई लगेर थुपारिदिनु भयो। बुढाहरूले गरेको आन्दोलनमा चाहिँ पहिले आन्दोलनले जे भनेको छ त्यसको सहमतिको घोषणा तयार गरेर सही गरेर अनि मात्रै चुनाव हुने। तपाईँहरू त केटाकेटी भनेर तपाईँहरूलाई यसरी झुक्क्याइदिनु, तपाईँहरू पनि धेर बाठो भएर च्यापिनु भयो, बाठो धेर भएपछि च्यापिन्छ। आतङ्कवादी अर्को बेग्लै भूमिगत जत्था तयार गरेर त्यसलाई त्यो हतियार पड्काउनका लागि दिन खोज्दैछ, यो निश्चित हो। र यसरी चुपचाप बस्छ राज्य, तर यसरी चुपचाप बस्छ सरकार? त्यो हतियार सरकार संरक्षित उम्मेद्वारहरूलाई जिताउनका लागि पड्काउन ठिक्क बनाएर राखेको छ सरकारले। निश्चित हो, उनीहरूले भिजिलान्तेहरू प्रयोग गर्दैछन्। अस्ति लुटिएको भनिएको हतियार सरकारसँग छ, सरकारले संरक्षित गरेका उम्मेद्वारहरूका लागि पड्काउन तयार गरिँदैछ। होइन भने पूर्व आतङ्कवादीहरू, अहिले पनि उनीहरू आतङ्कवादी नै हुन्, हुन चाहिँ कानुन बमोजिम भन्न नमिल्ने भएको हुनाले पूर्व कानुन बमोजिमै घोषणा गरिएको अवस्थाको पूर्व आतङ्कवादीहरूले पड्काउन त्यो हतियार तयार गरिँदैछ। कहाँ छन् ती हतियार? हो, त्यो हतियार बारेमा सत्य तथ्य सबै बाहिर नआइकन चुनाव हुन हुन्न, नत्र सरकारले मान्छे योजना बनाएर मार्न खोज्दैछ। हिजो मात्रै मैले 3टा जिल्लाको देखेँ, म्यादी प्रहरीहरूको सङ्ख्या नै पुगेन, फर्म भर्न गएनन्। पनि हेर्नु होला समाचार। ती म्यादी प्रहरीहरूलाई मार्न पठाउँदैछ सरकारले, को हत्या गर्न खोज्दैछ सरकारले। किनभने अन्तर्राष्ट्रिय अभ्यास बमोजिम कम्तीमा 2 महिना पनि तालिम नलिएका मान्छेहरूलाई लट्ठी मात्रै बोकेर मर्न पठाउन हुँदैन चुनावमा। सरकारले मर्न पठाउँदैछ। अलिकति त दया राखिदिनुहोस्। तपाईँको इगो साध्नका लागि ती निर्दोष युवाहरूलाई मर्न किन पठाउँदै हुनुहुन्छ, जबकि हतियार अस्तिको बाहिर छन्? तपाईँ लट्ठी मात्रै बोकाएर म्यादी प्रहरीका नाममा जनताका छोराछोरीलाई 20-30 हजार रुपियाँमा मर्न तयार गर्दै हुनुहुन्छ। बन्द गर्नुहोस्, यो रोक्नुहोस्। चुनाव शान्तिपूर्ण हुनेवाला छैन, किनकि ती हतियार बाहिर छन्, हतियार पड्किँदैछ। यो सत्य हो। सरकारले यो योजना बनाएको छ र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई ध्यान दिनुपर्छ। यसरी मान्छे मार्ने योजना सहितको चुनाव गराउन हुन्न। विनम्रतापूर्वक यो निवेदन गर्छु कि आज संस्था बोक्ने कङ्ग्रेस नेपाली कङ्ग्रेस होइन। कङ्ग्रेसै हो भने एउटा छ नेपाली काङ्ग्रेस, जसले राज संस्था नेपाली कङ्ग्रेसले छोडेपछि राज संस्था मान्ने कङ्ग्रेस अर्को पार्टी गठन गरेर गयो। कङ्ग्रेस त्यो मात्रै हो। अब त्यो बाहेक सङ्गीन घडीमा 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र विक्रम शाहबाट पक्ष भएको सम्बोधनमा स्पष्टतः नेपाली सेनाका सम्बन्धमा पहिलो पटक मेरो र सेनापतिको भूमिका छ भन्ने वाक्य प्रयोग गरी भूमिका छ को संविधानको धारा 267 बमोजिम र प्रधान सेनापति राजेन्द्र क्षेत्रीज्यूले पनि केही दिन अघि प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा जहाँ म पनि वक्ता थिएँ, वर्तमान संविधानको धारा 267 ले नेपाली सेनालाई यो सरकार अपदस्थ गरेर अर्को सरकार गठन गर्नका लागि अधिको छ भन्नुभएको छ। मैले भन्दै आएका थिएँ। कुन चाहिँ आधिकारिक कङ्ग्रेस हो, आधिकारिक कङ्ग्रेस कुन हो भन्ने प्रश्न उठिरहेको थियो। मैले सुरुदेखि भनिरहेको थिएँ, हिजो पनि भनेको थिएँ, देउबा पनि आधिकारिक काङ्ग्रेस होइनन्, गगन थापा पनि आधिकारिक काङ्ग्रेस होइनन्। आधिकारिक काङ्ग्रेस भनेको मान्ने हुन्छ, बीपीले राज संस्था मान्नुहुन्थ्यो।
यसैले राज संस्था नमान्ने देउबा पनि आधिकारिक काङ्ग्रेस होइन, गगन थापा पनि आधिकारिक काङ्ग्रेस होइन। बीपी बिर्सेर राज संस्था छोडेपछि त्यो काङ्ग्रेस काङ्ग्रेस हुँदैन। को अगाडि नेपाली लेखेको काङ्ग्रेस नेपाली काङ्ग्रेस हुँदैन। विदेशी नलेख्दैमा नेपाली लेख्दैमा नेपाली काङ्ग्रेस हुँदैन, त्यो विदेशी काङ्ग्रेस हुन्छ जब बीपी छोड्छ, जब राज संस्था छोड्छ। अब राज संस्था कङ्ग्रेसले छोडेपछि कङ्ग्रेसको सदस्यता पनि छोडेर जानुहुने सन्त नेता कृष्णप्रसाद भट्टराईज्यू, जसले राज संस्था चाहिन्छ भनेको कारणले मरणोपरान्त पनि उहाँलाई विदेशी दलालहरूले देख्न नसकेर अस्ति घर जलाए, मरणोपरान्त पनि। किनकि एउटा अर्थमा चाहिँ कृष्णप्रसाद भट्टराईज्यू देशभक्त, राष्ट्रवादी, साँच्चैको नेता हुनपर्ने सन्त नेता हुनुहुन्थ्यो, जो प्रधानमन्त्री बनिसकेर बाहिर निस्कँदा पनि एउटा टिनको बाकस अनि एउटा सुराही मात्रै बोकेर निस्किनु भएको फोटो खिचेर त्यसको समाचार लेख्ने पत्रकार मै पनि हुँ। यसैले यसपूर्व हाम्रो विद्वान अधिवक्ता हरि कटेलज्यूले, आदरणीय दाजु सुभाष ढकालज्यूले यो सन्दर्भ उल्लेख गरिसक्नु भएको छ कि कसरी विदेशीहरूले नेपालमा एउटा चङ्गुल बनाएर फेरि पनि निचोरिसकेको कागतीको खोस्टो फ्याले जस्तो उमेरको हिसाबले बुढा पुराना भएकाहरूलाई छोडेर नयाँ हली गोठालाहरू खोजेका छन्, त्यो अब प्रष्ट भइसकेको छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले इतिहासमा सबैभन्दा धेरै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पश्चातको समय पछिको सङ्कट भोगिरहेका छौँ। अब देश रहने कि नरहने भन्ने सम्मको अवस्थामा हामी आइपुगेका छौँ। यसो भएको हुनाले हामी देखिरहेका छौँ जेलबाट भाग्न बरु अप्ठ्यारो हुँदो रहेछ, जति सजिलो महाधिवक्ताको कार्यालयको एउटा निर्णयबाट अपराधबाट उन्मुक्ति पाउन सकिन्छ। सिधा सिधा देखिएको छ कि त्यस्तै अपराधमा अरू धेरै व्यक्तिहरू जेल छन्, अरू मुद्दाहरू लागेका छन्। सामान्य हिसाबले बाढी पहिरोबाट घर लडेर अनि सानी बहिनीलाई ल्याएर काठमाडौँमा पढाउनका लागि सार्वजनिक बसभित्र पसेर बगली मार्ने ससाना भाइ बहिनीहरूलाई अदालतले जेल पठाएको छ। त्यस्ताहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। हेर्नुहोस् है, म एकदमै बडा भयानक तथ्य प्रस्तुत गर्दैछु, म आफैले हेरेको मुद्दा छ। सानो एउटा भाइ जो 13 वर्षको उमेरका थिए, उनलाई प्रहरीले जबरजस्ती 19 वर्षको लेख्न लगाएर जेल पठायो। हामीले धेरै लामो प्रयत्नपछि उहाँको पालिकामा गएर वडाध्यक्षलाई अनुरोध गरेर अनि उमेरको सर्टिफिकेट लिएर आएर त्यसपछि सर्वोच्च अदालतको आदेशबाट बाहिर निकाल्यौँ। एउटा साइकल चोरेको भनेर पक्राउ परिसकेपछि म साइकल फिर्ता गर्छु नि, मेरो सानी बहिनी बाढीले घर बगाइदिएर यहाँनिर एउटा सानो पुलको मुनि, यहाँले देख्नु भएको छ नि, पुल मुनि बस्ने धेरै किशोर किशोरीहरू त्यसरी पुल मुनि बसिरहेका रहेछन्। उसलाई चक्लेट किनिदिनका लागि गर्न नहुने पनि काम ती बालबालिकाहरूले गरेका छन्। साइकल चोरीको भेट्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा त्यस्तालाई पनि लाग्छ। यहाँहरूलाई थाहा होला कि दिनभरि बगरमा गएर गिट्टी कुटेर अनि माछा मारेर त्यो माछा बजारमा लगेर बेचेर छाक टार्नेहरूलाई राजस्व छलीको 55 अर्बको मुद्दा लागेको थाहा छ होला नि।
म आफै पुगेको थिएँ। हेर्नुहोस्, राहत दिन्छु तिमीलाई भनेर, राहतका लागि नागरिकता देऊ, त्यो नागरिकता चाहिन्छ अनि तिमीलाई हामी राहत दिन्छौँ भनेर नागरिकता मागियो। त्यो नागरिकता प्रयोग गरेर कम्पनी खोलेछ। त्यो कम्पनीबाट अनि धेरै चाहिँ राजस्व छलीको काम जसले कम्पनी खोल्यो त्यसले गरेछ। बिचरा 55 अर्ब राजस्व मात्रै ठगी गर्नेले कति कमाएको हुन्छ? 55 अर्ब भ्याट आउने हो भने पनि 55 अर्बलाई 13ले गुणन गर्यो भने जति आउँछ त्यति चाहिँ ट्रान्जेक्सन भएको आफूमा आएको देखिनुपर्छ, अनि मात्रै त्यति रकम राजस्व तिर्न पर्ने हुन्छ। अब त्यस्ता तपाईँको सडक मजदुरहरूलाई लगेर राजस्वको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। उनीहरूको मुद्दा अझै छ, फेरि सरकारले यो चाहिँ हेरेको छैन। हेर्नुहोस् कति बिलौना गर्नुभएको। मेरो अहिले पनि तपाईँले सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने त्यति बेलाको मिडियाले कभरेज गरेको पाउनुहुन्छ। यो देश त नि दुखीहरूका लागि, गरिबहरूका लागि, फटाइ गर्न नजान्नेहरूका लागि त हुँदै होइन। अहिलेसम्मको व्यवस्था अनुसार कुनै हालतमा होइन। धर्मकर्म गर्ने, अवक्ष नखाने सद्गुणीहरूको त यो देशै होइन, यो सरकारै होइन, यो व्यवस्थै होइन, यो त निश्चितै भइसक्यो। अब हेर्नुहोस्, र जब जब यस्तो हुन्छ, पापीहरूको चाहिँ आध्यात्मिक धार्मिकहरूमाथि अन्याय बढ्दै जान्छ नि, हो त्यति बेला फेरि क्रान्ति हुन्छ। कृष्णले तपाईँको धनुबाण उठाएर युद्ध गर्न र अन्यायबाट मुलुकलाई बाहिर निकाल्न दिनुभएको आदेश जस्तो साँच्चै क्रान्तिको एउटा समय आउँछ। अति भएपछि त्यो अति अहिले भइरहेको छ। र यति बेला यी विभिन्न निहुमा हामी देखिरहेका छौँ, अस्ति 1000भन्दा बढीको सङ्ख्यामा जति हतियार बाहिरिएका थिए त्यो हतियारको बारेमा किन कोही बोल्दैन र चुनावै चुनाव मात्र भनिरहन्छ? त्यो हतियार कसले पड्काउन खोज्दैछ? म भन्दैछु यो सरकारले गैर न्यायिक, गैर कानुनी, आतङ्कवादी अर्को बेग्लै भूमिगत जत्था तयार गरेर त्यसलाई त्यो हतियार पड्काउनका लागि दिन खोज्दैछ। यो निश्चित हो। नत्र यसरी चुपचाप बस्छ राज्य, नत्र यसरी चुपचाप बस्छ सरकार। कि त्यो हतियार सरकार संरक्षित उम्मेद्वारहरूलाई जिताउनका लागि पड्काउन ठिक्क बनाएर राखेको छ सरकारले? यो निश्चित हो। उनीहरूले भिजिलान्तेहरू प्रयोग गर्दैछन्। अस्ति लुटिएको भनिएको हतियार सरकारसँग छ, सरकारले संरक्षित गरेका उम्मेद्वारहरूका लागि पड्काउन तयार गरिँदैछ। होइन भने पूर्व आतङ्कवादीहरू, अहिले पनि उनीहरू आतङ्कवादी नै हुन् हुन चाहिँ, तर कानुन बमोजिम भन्न नमिल्ने भएको हुनाले पूर्व कानुन बमोजिमै घोषणा गरिएको अवस्थाको पूर्व आतङ्कवादीहरूले पड्काउन त्यो हतियार तयार गरिँदैछ। कहाँ छन् ती हतियार? हो, त्यो हतियारको बारेमा सत्य तथ्य सबै बाहिर नआइकन चुनाव हुन हुन्न, नत्र सरकारले मान्छे योजना बनाएर मार्न खोज्दैछ। हिजो मात्रै मैले 3टा जिल्लाको देखेँ, म्यादी प्रहरीहरूको सङ्ख्या नै पुगेन, फर्म भर्न गएनन्। यहाँहरूले पनि हेर्नुभयो होला समाचार। ती म्यादी प्रहरीहरूलाई मार्न पठाउँदैछ सरकारले, अर्को हत्या गर्न खोज्दैछ सरकारले। किनभने अन्तर्राष्ट्रिय अभ्यास बमोजिम कम्तीमा 2 महिना पनि तालिम नलिएका मान्छेहरूलाई लट्ठी मात्रै बोकेर मर्न पठाउन हुँदैन चुनावमा। सरकारले मर्न पठाउँदैछ। अलिकति त दया राखिदिनुहोस्। तपाईँको इगो साध्नका लागि ती निर्दोष युवाहरूलाई मर्न किन पठाउँदै हुनुहुन्छ, जबकि हतियार अस्तिको बाहिर छन्? तपाईँ लट्ठी मात्रै बोकाएर म्यादी प्रहरीका नाममा जनताका छोराछोरीलाई 20-30 हजार रुपियाँमा मर्न तयार गर्दै हुनुहुन्छ। यो बन्द गर्नुहोस्, यो रोक्नुहोस्। चुनाव शान्तिपूर्ण हुनेवाला छैन, किनकि ती हतियार बाहिर छन्, हतियार पड्किँदैछ। यो सत्य हो। सरकारले यो योजना बनाएको छ र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई ध्यान दिनुपर्छ र यसरी मान्छे मार्ने योजना सहितको चुनाव गराउन हुन्न।
म अन्त्यमा विनम्रतापूर्वक यो निवेदन गर्छु कि राज संस्था नबोक्ने कङ्ग्रेस नेपाली कङ्ग्रेस होइन। कङ्ग्रेसै हो भने एउटा छ नेपाली काङ्ग्रेस बीपी, जसले राज संस्था नेपाली कङ्ग्रेसले छोडेपछि राज संस्था मान्ने कङ्ग्रेस अर्को पार्टी गठन गरेर गयो। कङ्ग्रेस त्यो मात्रै हो। अब त्यो बाहेक यो सङ्गीन घडीमा श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहबाट बक्स भएको सम्बोधनमा स्पष्टतः नेपाली सेनाका सम्बन्धमा पहिलो पटक मेरो र सेनापतिको भूमिका छ भन्ने वाक्य प्रयोग गरिबक्सेको छ। यो भूमिका छ, अहिलेको संविधानको धारा 267 बमोजिम पनि छ र पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्रीज्यूले पनि केही दिन अघि प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा जहाँ म पनि वक्ता थिएँ, उहाँले वर्तमान संविधानको धारा 267 ले नेपाली सेनालाई यो सरकार अपदस्थ गरेर अर्को सरकार गठन गर्नका लागि अधिकार दिएको छ भन्नुभएको छ, जो हामीले भन्दै आएका थियौँ। र त्यो 267 लाई प्रयोग गरेर नै नेपाली सेनाले योभन्दा अघिल्लो पटकको जुन वितण्डा मचियो त्यो वितण्डालाई नियन्त्रण गरेर सरकार गठन गर्नका लागि अभिप्रेरणा लिएको। यही संविधानभित्रबाट यो सरकारलाई विघटन गरेर अर्को सरकार गठन गर्नुपर्छ। र कथम कदाचित निर्वाचन आयोगले अब यो कङ्ग्रेस फुट्यो भनेर, इतिहास भएको पार्टीको नेताहरू भनेर उनीहरूलाई चुनावमा भाग लिने वातावरण तयार गर्नका लागि भनेर फेरि दल दर्ता गर्ने, फेरि समानुपातिको सूची दर्ता गर्ने लगायतको समय दियो भने कुलमान घिसिङज्यूको अस्तिको त्यो समानुपातिक अब दर्ता गर्न मिल्दैन भनेर पठाइएको छ, उहाँलाई पनि समय दिनुपर्छ। त्यो मात्रै होइन, अरू पनि धेरै दलहरू छन् जसले हामीले समानुपातिको सूची दर्ता गर्न पाउनुपर्छ, थपघट गर्न पाउनुपर्छ भन्नुभएको छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। यसको अर्थ के हो भने निर्वाचनको कार्यतालिकालाई परिवर्तन गर्नपर्छ, परिवर्तन गर्नपर्छ। र यो सरकारले सबैभन्दा पहिला हत्कडी लगाउनु पर्ने थियो केपी ओलिलाई, देउबालाई र तत्कालीन आइजिपीलाई, तत्कालीन गृहमन्त्रीलाई। उनीहरूसँग बसेर हामी देख्दैनौँ ग्लासमा के छ, रक्सी हो कि चिया हो, खाँदैछन्। जसले रगत बगाएर यो सरकारको उत्पत्ति गरायो उनीहरू 1174 जना अहिले जेलमा पुर्याइएका छन्। र ती जेनजी साथीहरूको मुद्दा हामी चाहिँ हेरिरहेका छौँ, जो तपाईँहरू लडेर यो निर्वाचन गराउनु भयो 84मा हुने अहिले अगाडि सारेर मात्रै, तिनीहरूले नै तपाईँहरू जेनजी साथीहरू 1174 जनालाई जेल पुर्याएका छन्। समर्थक उनीहरू नै हुन्। तपाईँहरूलाई उनीहरूबाट केही सहयोग छैन, तर तपाईँहरूका मुद्दा चाहिँ हामी हेरिरहेका छौँ। एकचोटि त सोचिदिनुहोस् जेनजी भनिएका साथीहरू, तपाईँहरू जस्तै जेनजी उमेरका समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न थालिबक्सेको हो। बुढो पुस्ताले गरेको आन्दोलनमा चाहिँ आन्दोलन उनीहरू आफैले गरे र सरकार पनि आफै बनाए। तपाईँहरूले त आन्दोलन आफू गर्नुभयो, सरकार बुढो पुस्ताको बनाइदिनु भयो, बुढाहरूलाई लगेर जिम्मा दिनुभयो। 36 सालमा गर्न खोजेको जुन युवाहरूको त्यति बेलाको उद्देश्य जे जस्तो भए पनि प्रयत्न थियो, त्यो प्रयत्न पछि त्यति बेलाका युवाहरू आफैले गरे। 46 सालको आन्दोलन जसले गर्यो आन्दोलन भइसकेपछि पहिला सहमति भयो नयाँ व्यवस्थाको चुनाव गर्ने भनेर, अनि मात्रै चुनाव भयो। र जसले आन्दोलन गर्यो नेतृत्व पनि उसैले गर्यो। 62-63 को आन्दोलनपछि पनि आन्दोलन जे भनेर गरिएको थियो त्यो काम गर्ने भनेर पहिला कागज गरियो, सहमति तयार भयो, तथाकथित गणतन्त्र भन्ने भयो। गणतन्त्रको चुनाव गर्ने भन्ने पहिला सहमति भइसकेर मात्रै अनि चुनावको कार्यतालिका सार्वजनिक गरियो। अहिले तपाईँ युवा जेन्जी साथीहरू त बाठा हुनुहुन्छ जस्तो लागेको थियो, टाठो हुनुहुन्छ जस्तो लागेको थियो, पढे लेखेको तीक्ष्ण बुद्धिको हुनुहुन्छ जस्तो लागेको थियो। तपाईँहरू त त्यो बुढो पुस्ता भन्दा पनि गए गुज्रेको पो हुनुहुँदो रहेछ। तपाईँहरू आफूले चाहिँ आन्दोलन गर्नुभयो अनि बुढाबुढीलाई लगेर थुपारिदिनु भयो। अनि बुढाहरूले गरेको आन्दोलनमा चाहिँ पहिले आन्दोलनले जे भनेको छ त्यसको सहमतिको घोषणा तयार गरेर सही गरेर अनि मात्रै चुनाव हुने, तपाईँहरू त केटाकेटी भनेर तपाईँहरूलाई यसरी झुक्क्याइदिनु भयो उहाँहरूले। तपाईँहरू पनि धेर बाठो भएर च्यापिनु भयो, बाठो धेर भएपछि च्यापिन्छ।
अथवा नेपाली काङ्ग्रेस भनेको के हो भन्ने कुराको एउटा आवाज आइरहेको छ। त्यसलाई एउटा सानो सम्बोधनबाट म मेरा भनाइहरू राख्छु। मैले यो समयलाई राम्रोसितले बुझेको छु। म पनि तपाईँहरू जस्तै अलिकति हतार हतारमा पनि छु। तेरा घरमा काङ्ग्रेस पसोस् भनेर सुरुवात भएको नेपाली काङ्ग्रेसको इतिहास आज तपाईँहरूको हजुरबाहरूको पालामा भएको त्यो इतिहास आज तपाईँहरू नातिहरूका पालामा पनि त्यो छर्लङ्ग देख्न पाउनु भएको छ। यसमा कम्तीमा तपाईँहरू आफूलाई गौरवान्वित महसुस गर्नुहोस् कि काङ्ग्रेस भनेको यही नै हो, जहाँ काङ्ग्रेसीको आफ्नो राजनीतिक चरित्र हुँदैन, जहाँ आफ्नो विचार हुँदैन, जहाँ आफ्नो आस्था हुँदैन, जहाँ केही पनि रहँदैन, त्यो नि काङ्ग्रेसी हो भन्ने कुरा हिजै मात्रै निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको यो वा त्यो नामबाट चलिरहेको राजनीतिक रस्साकसीबाट तपाईँहरूलाई अवगत भइसक्यो। म तपाईँहरूलाई थोरै अरू कुराहरू राख्न चाहन्छु। निकट समयमा नेपाल सरकारले गर्न खोजिरहेको मार्फतबाट निर्वाचन आयोगले गर्न खोजेको निर्वाचन वैध छ, अवैध छ, प्रधानमन्त्री बन्नुभएको व्यक्ति वैधानिक हुनुहुन्छ, अवैधानिक हुनुहुन्छ, त्यसमा कानुनी जटिलताहरूमा सर्वोच्च अदालतमा विचाराधीन भइरहेको हुनाले मैले खासै उठाइरहनु पर्ने अवस्थाहरू रहेन। तर यो कुरो त कम्तीमा सत्य हो। यति कुरो त कम्तीमा तपाईँ हामीले स्वीकार्नुपर्ने अवस्था रह्यो कि नेपाली काङ्ग्रेसभित्रबाट आज नेपाली काङ्ग्रेसका योद्धाहरूले भनिरहेका छन् कि तिनै सुशीला कार्कीको सरकार बनिरहेको अवस्थामा पनि यो चिज जायज भएन भनेर आफ्नो पार्टी फुटाएको विषयवस्तुमा अदालतभित्र उनीहरूले प्रवेश गरिरहेका छन्। हामीहरू अदालत जाँदैछौँ, न्यायका लागिलाई ढोका ढकढकाउँदैछौँ भनेर उहाँहरू आफूलाई घचघचाइरहनु भएको हुनुहुन्छ। मैले तपाईँहरूलाई अब अर्को विषयवस्तुसँग मात्रै जोड्छु, धेरै लामो पनि हुन्न। मभन्दा पछाडि हाम्रा अभिन्न मित्रहरू डाक्टर साहबहरू यहाँ उपस्थित भइसक्नु भएको हुनुहुन्छ, समय भड्किसकेको छ। स्वागतजी पनि हतार हतारमा हुनुहुन्छ, उहाँको पनि समय अभाव देखिसकेको छु। तपाईँ हामीहरू एकै ठाउँमा एउटा राष्ट्रवादी मोर्चा बनाएर जबसम्म उभिँदैनौँ, जबसम्म एक ढिक्का भएर अगाडि आउन सक्दैनौँ, तबसम्म यी लास र दासका पार्टीहरू या त जिउँदै मरे समानका व्यक्ति हुन्, चाहे जी मरिसकेका लासहरू नै किन नहुन्, यिनीहरूले हामीहरूलाई जुन किसिमको शासन गरिरहेका छन्, जुन किसिमको अभिगत गरिरहेका छौँ, ए नेपाली हो जाग्ने कहिले हो? यो प्रश्न तपाईँहरूमाथि आइरहँदाखेरि तपाईँहरू आज हामीहरूका मानिसहरू यहाँबाट विदेश पलायन भएर फर्किँदाखेरि, रातो बाकसमा सजिएर फर्किँदाखेरि पनि एक ठाउँमा एक ढिक्का भएर आउन नसक्नुको दुर्भाग्य के हो? हो, यी सम्पूर्ण कुराहरूलाई कहीँ न कहीँबाट तपाईँहरूले आफूलाई यो चिज लिनुपर्दछ। नेपालमा राजनीतिक दलहरू असफल छन्। तपाईँहरूले मेरो शरीरको ठिक पछाडिपट्टि एउटा पर्दा देखिरहनु भएको हुनुहुन्छ, जहाँ एउटा नेपाल एकीकरणका पृथ्वीनारायण शाहको फोटो छ भने अर्कोतिरबाट तपाईँले अहिलेका हाम्रा वर्तमान राजा श्री 5 ज्ञानेन्द्र महाराजधिराजको फोटो देखिरहनु भएको हुनुहुन्छ। अहिले पनि यो देशमा राज संस्था जीवित छ भन्ने कुराको विश्वास लिएर हामीले काहीँ न काहीँ राष्ट्रिय एकताको लागि आह्वान गरौँ, हामीहरू कहीँ न कहीँ एउटा ठाउँमा एक ढिक्का भएर अगाडि निस्किने प्रयास गरौँ भन्ने कुरामा हामीहरू लागिरहेका तापनि आज यो देश कहीँ हराइरहेको छ। यतिखेर हामीहरू संसारबाट कहीँ लोप हुन लागेका पो हौँ कि?
हाम्रो देश नै कतै नक्साबाट गायब हुन लागेको पो हो कि, हाम्रो देशका राष्ट्रपतिहरू पनि फेरि कतै हराउन पो सक्छन् कि, विदेशमा अन्त पनि सुतिरहेका राष्ट्रपतिलाई खै कुन देशको राष्ट्रपतिले अपहरणको शैलीमा लिएर गए जस्तै गरेर नेपालका राष्ट्रपति पनि लिएर जाने भाग्यमानी पर्ने पो हुन् कि, प्रधानमन्त्री पो पर्ने हुन् कि भन्ने यी यावत कुराहरूका संशयहरूको बीचमा बसिरहेका छौँ। तपाईँ हामीहरूको एउटा हातेमालोको लागि काहीँ न काहीँ एक ठाउँमा उभिनुपर्ने बाध्यताको एउटा परिस्थिति आइसकेको छ। कम्तीमा राष्ट्रवादी शक्तिहरू, काङ्ग्रेस छोड्नुहोस्, एमाले छोड्नुहोस्, अरू छोड्नुहोस्, यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, तर कम्तीमा नेपालका लागिलाई नेपाली भएर बाँच्नको लागिलाई एउटा ग्यारेन्टी गरेर एक ठाउँमा उभिनको लागिलाई प्रयास गरिदिनुहोस्।
त्यसरी च्यापिनु भयो र अनि पर्नुभयो फन्दामा। अहिले हेर्नुहोस्, देशको मित्र स्वचालित हुन्छ, देशको दुश्मन परिचालित हुन्छ। महाराज सरकारको सम्बोधनमा बक्स भएको छ। स्वचालितहरू देशको हित खोज्दै हिँड्छ, परिचालितहरू विदेशी मित खोज्दै हिँड्छ। अहिले तपाईँहरूलाई थाहा छैन, मलाई यो थाहा छ कि तपाईँलाई थाहा छैन, तर तपाईँ विदेशीबाट सञ्चालित भइसक्नु भएको छ। धेरै जेनजी नामका युवा साथीहरू, असल जेनजी साथीहरू अहिले भर्खरै यति बेला मात्रै बल्ल त्यति बेला स्वागत नेपालहरूले भनेको ठिकै रहेछ भनेर बुझ्न थाल्नुभयो, कन्भिन्स हुनुभयो। अहिले आएर हामीलाई फसाइएछ बुझ्न थाल्नुभयो। र म विनम्रतापूर्वक पुनः एउटा विद्रोहको आवश्यकता छ, जरुरी छ देश बचाउनका लागि। यी विदेशीहरूबाट सञ्चालित सबैलाई अन्त्य गर्न जरुरी छ। त्यसका लागि सबैलाई तयार रहनका लागि म निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैप्रति धन्यवाद।